70% system in bike and scooter trail.
छ घुमाउरो एड। मोटरसाइकलको ट्रायलमा अब घुमाउरो एडको चरणलाई 20 अङ्क दिएको छ। घुमाउरो आर्टमा एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी भुइँमा खुट्टाले टेकेमा, ठिक दिशाबाट ठिक तरिकाबाट एड नबनाएमा र सवारीको स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। तर आर्टभित्र एक पटकसम्म अङ्कित रेखा छोएमा, एक पटकसम्म खुट्टाले भुइँमा टेकेमा 5-5 अङ्क काटिनेछ। 2 नम्बर साँगुरो फलेक। साँगुरो फलेकलाई चरणलाई 10 अङ्क राखिएको छ। यो चरणलाई परीक्षार्थी भुइँमा टेक्ने वा फलेक पार गर्नु अघि नै बाहिर निस्केमा अनुत्तीर्ण हुनेछ। नम्बर 3 युटर्न। युटर्नलाई पनि 10 अङ्क भार छ। सवारीमा टर्निङ इन्डिकेटर लाइट नबालेमा 10 अङ्क काटिनेछ, तर अङ्कित रेखा छोएमा भने अनुत्तीर्ण हुनेछ। नम्बर 4 ट्राफिक लाइट। ट्राफिक लाइटको चरणलाई 15 अङ्क राखिएको छ। यदि ट्राफिक लाइट नियम पालना नगरेमा 15 अङ्क नै काटिनेछ, तर परीक्षार्थी अनुत्तीर्ण भने हुने छैन। उबडखाबड बम्प्स। उबडखाबड बम्प चरणलाई 15 अङ्कको भार छ। यो भागमा एकपटकसम्म खुट्टाले भुइँमा टेकेमा 5 नम्बर अङ्क काटिनेछ। यो भागमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा पनि 5 अङ्क काटिनेछ। यी दुवै गल्ती एकपटकभन्दा बढी गरेमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। नम्बर 6 उकालो ऱ्याम्प। उकालो ऱ्याम्पको अङ्कभार 20 छ। यो भागमा तोकेको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, रोकेको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर 6 इन्चभन्दा पछाडि सारेमा, ओह्रालो झर्दा तोकेको रेखा नाघी सवारी रोकेमा वा नरोकी अघि बढेमा, एकपटकभन्दा बढी सवारी स्टार्ट बन्द भएमा परीक्षार्थी अनुत्तीर्ण हुनेछ। उकालोमा एकपटकसम्म सवारीको स्टार्ट बन्द भए पनि अङ्क काटिने छैन। 7 नम्बरमा रहेको छ व्यवहारगत पक्ष। परीक्षार्थीको व्यवहारगत पक्षको मूल्याङ्कनलाई 10 अङ्क दिएको छ। सवारी चलाउनु पूर्व सवारीको ऐना, टायर, ब्रेकको सामान्य परीक्षण नगरेमा 3 अङ्क काटिनेछ।